बालेन भन्ने मान्छे कस्तो मान्छे हो तपाईँहरूलाई थाहा छ? सिंहदरबार जलाउने टिम हो त्यो। अहिले आएको छ फेरि अर्को घन्टी हल्लाएर हिँड्ने पार्टी होइन, उसको प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्ने कि बालेन बन्ने भन्ने थाहा छैन। बालेनलाई प्रधानमन्त्री बनाउने भन्छ। बालेन भन्ने मान्छे कस्तो मान्छे हो तपाईँहरूलाई थाहा छ? यतातिर सबै तपाईँको छैन अहिले नि बस्ती होला। सुकुम्बासीलाई हेरि नसक्ने है, गरिबलाई हेरि नसक्ने, मकै पोलेर यति यति भरे एकछिनमा माइक दिन्छु ल, गरिबले तपाईँको छैन एउटा सानो मकै पोलेर गुजारा गर्दैछ भने उसलाई खेदाइहाल्ने, गरिबलाई हेरि नसक्ने। सिंहदरबार जलाउने टिम हो त्यो। सिधै कुरा सबैले भनेर छ, बुझेको कुरा हो। त्यो खालको खतरनाक मान्छेलाई देशको प्रधानमन्त्री बनाएर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुपर्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। त्यसो भन्छु है, के को त के भन्नुहुन्छ तपाईँहरू? सूर्यमा भोट हाल्नु भनेको केपी ओलीलाई प्रधानमन्त्री बनाउनु हो है। केपी ओलीले के गर्छ होला र? अब कतिचोटि प्रधानमन्त्री भइसक्यो होइन, रिटायर हुने बेलामा के गर्छ होला र? अस्ति तपाईँको छैन यो तपाईँको जेनजीको आन्दोलन हुनुभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री थियो होइन। फेरि अर्को आन्दोलन निम्त्याउने हामीले केही पनि गर्दैन। सूर्यमा भोट हालेर कामै छैन। रुखमा भोट हाल्नु भनेको कसलाई हाल्नु हो? शेरबहादुर देउपा हुँदै थियो, अहिले चाहिँ गगन थापालाई हाल्नु, के अरे तपाईँको चाहिँ भोट हाल्नु हो, प्रधानमन्त्री बनाउनु। गगन थापाले के गर्न सक्छ? एकछिन एकछिन दिदी एकछिन, एमसिसीबाट 55 अर्ब आयो, बिआरआईबाट तपाईँको 70 अर्ब चिनबाट ल्याउँ, भारतलाई फेरि माग्नु जाउँ भने त्यो त देशलाई माग्ने बनाउने भिजन बाहेक उसको भिजन केही पनि छैन। एमसिसीको दलाल हो है। तारामा भोट हाल्नु भनेको के हो त भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु। प्रचण्डलाई प्रधानमन्त्री बनाएर पनि के हुन्छ र? कतिचोटि प्रधान भइसक्यो, भए भएन है। त्यस्तो मान्छे जसले चाहिँ यो देशमा जातीय राज्यहरू दिने भनेर दुनियाँभर सत्ताको लागि जे पनि बोल्ने है, त्यस्तो खालको मान्छेलाई दिएर जसको कारणले गर्दाखेरि 17,000 मान्छे मऱ्यो, के के परिवर्तन भयो भनेर ठोकुवा चाहिँ गर्छन् गर्न चाहिँ, तर ती मान्छेहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ कति अर्ब भ्रष्टाचार गरेर बाबुराम भट्टराईले भन्यो त्यहाँ बुढा के अरे बुढी गण्डकी त्यो प्रोजेक्टमा है, बाबुराम भट्टराईको कुरा काट्न सक्दै सक्यो। त्यस्तो भ्रष्टाचारीलाई फेरि तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? हुन्छ तपाईँहरूको केटाकेटीको भविष्य बन्छ?